नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, club house discussion on Nepse, club house live on Nepse लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। यदि रिप्लेकै रूपमा सुन्न चाहनुहुन्छ क्लब हाउस एप मार्फतै भने स्पिकर प्यानलमा रहेका साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँबाट पनि तपाईँले सुन्न सक्ने कुराको जानकारी सधैँ गराउँदै आइरहेको छु। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुने कुराको जानकारी गराउँछु। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका च्याट कमेन्ट अनि केही न्युजका लिङ्कहरू छन् भने ती लिङ्कहरू पनि सकेसम्म खोतल्ने प्रयास गर्नेछौँ। अबको एक घन्टा भन्दै लागौँ आजको दिनको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल चैत्र 20 गते बुधबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल 2 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, वसन्त ऋतु चलिरहेको छ। चैत्र शुक्ल पक्ष हो। आज तिथि चतुर्थी परेको छ। 4 घडी 9 पला, बिहान 7:45 उपरान्त आज पञ्चमी तिथि रहनेछ। त्यसपछि चन्द्र राशि आज वृष राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त बेलुकी 6:20 हुनेछ। आज दिनमान 31 घडी 4 पलाको रहनेछ। बिहान 5:56 लाभ बेला थियो। 5:57देखि 7:29 अमृत बेला, 7:30देखि 9:02 काल बेला, 9:03देखि 10:35 शुभ बेला, 10:36देखि 12:08 रोग बेला, 12:09देखि 1:42 उद्वेग बेला, 1:43देखि 3:15 चर बेला, 3:16देखि 4:48 लाभ बेला, 4:49देखि 7 बजेर बेलुकी 7:48 उद्वेग बेला भनिएको छ। शुभ कार्य र शुभ यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला, जुन आज 11:03 छैन। अब राहुकाल 12:08देखि 1:41 राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 4:21देखि बिहान 5:09 आज ब्रह्म मुहूर्त थियो भन्ने कुराको जानकारीसँगै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशितिर लागौँ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले आज मन प्रसन्न रहनेछ। अध्ययन र अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर जुर्नेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कार्यहरू सम्पादन हुनेछन्। अब वृष राशि, राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक क्षेत्र बलियो हुनेछ। माया प्रेममा नजिक भई भावना साटासाट गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन सकिनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन आज प्रसन्न रहनेछ। आफन्त तथा अग्रजसँगको भेटले मन प्रफुल्लित हुनेछ। अब मिथुन राशि, खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या आई उपचार तथा औषधि खर्च बढेर जानेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी कम हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। आफूभन्दा अग्रजसँग राय बाजिने तथा मनमुटाव बढ्ने योग पनि छ। प्रेममा अविश्वास तथा मनमुटाव बढ्नेछ र पनि काम वा अध्ययनको सवालमा लामो दूरीको यात्रा तय हुनेछ। परिवारका साथ हुने भेटले मन आज प्रसन्न हुनेछ। अब कर्कट राशि, आर्थिक दृष्टिले दिन उत्तम रहेको छ भने अधुरा योजनाहरू पूरा हुनेछन्। व्यापार, शेयर बजार तथा पशुपालनबाट आज राम्रै लाभ हुनेछ। सन्तान सुख मिल्नेछ भने परिवारमा माङ्गलिक कार्य हुनेछ। पुर्ख्यौली सम्पत्तिको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति जोड्न सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने हुँदा मन आज प्रसन्न रहनेछ।
माया प्रेमको डोरो कसिलो भएर जानेछ। अब सिंह राशि पैतृक सम्पत्ति अथवा पैतृक कामबाट मनज्ञ लाभ हुने समय छ। पैतृक सम्पत्तिको प्रयोग गरी आज आर्थिक रूपमा सम्पन्न हुने पनि योग छ। नयाँ काम पाउने तथा नोकरीमा उच्च पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। लक्ष्य प्राप्तिको लागि चालिने पाइलाहरू आज सकारात्मक दिशामा अगाडि बढ्नेछन्। पढाइ लेखाइ अरूभन्दा एक कदम अगाडि नतिजा ल्याउन सकिनेछ। प्रेममा नजिक हुने समय रहेको छ। सङ्गीत तथा मनोरञ्जनात्मक क्षेत्रमा केही समय खर्च हुनेछ। अब कन्या राशि शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ आम्दानी हुनेछ। मौसम अनुसारको सामानको व्यापारमा आज उल्लेख्य वृद्धि हुनेछ। सामाजिक तथा कल्याणकारी काम गरी नाम कमाउन सकिनेछ। धर्म तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। लामो दूरीको धार्मिक वा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। परिवार तथा आफन्तका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। नयाँ काम पाउने वा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको ग्रहयोग पनि छ। यो कन्या राशिको लागि थियो। अब तुला राशितिर लागौँ। ऋण, रोग र शत्रुको सामना गर्नुपर्दा दैनिक कामहरू आज प्रभावित हुनेछन्। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वास पैदा आज हुन सक्छ। ध्यान पुर्याउनु पर्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना घट्न सक्छ र पनि कामको सवालमा लामो दूरीको यात्रा तय हुनेछ। आफन्तसँगको भेटले मन प्रफुल्ल हुनेछ। अब वृश्चिक राशि चलिआएका परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटो समयमा पुरा हुन सक्छ। विशेष समारोह बीच प्रतिष्ठा, मान सम्मान आदि आज पाइन सकिन्छ। स्वादिष्ट भोजनको आनन्द पनि आज मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिलो भएर जानेछन्। छोटो दूरीको धार्मिक यात्रा हुनेछ। अब धनुराशि व्यवसायमा प्रशस्त आम्दानी हुने तथा पुराना कारोबारलाई सल्टाउने समय रहेको छ। शत्रुले दुःख दिन खोजे पनि अन्ततः उनीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। आफन्त तथा मावली पक्षबाट सहयोगको अपेक्षा गर्न सकिनेछ। विवाह तथा न्यायिक निर्णयहरूबाट हुने सुनवाई तपाईँकै पक्षमा हुने हुनाले आज मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा प्रतिद्वन्दीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टामा पार्न सकिनेछ। अब मकर राशि मन परेको मानिसबाट उपहार प्राप्तिको योग रहेको छ। माया प्रेममा रमाउने चाहनेहरूको लागि समयले साथ दिनेछ भने यात्राको अवसर जुर्नेछ। विलासी सामानको प्रयोग मार्फत अरूको मन लोभ्याउन सकिनेछ। खाद्यान्न तथा गरगहनाको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। राजनीति तथा सामाजिक काममा आलोचना सहितको समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। अध्ययन वा कामको सिलसिलामा लामो दूरीको वैदेशिक यात्रा हुनेछ। अब कुम्भ राशितिर लागौँ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग पुग्नेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। राजनीति तथा समाज सेवामा समयमा लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुपर्नेछ। काम बिग्रिने हुँदा मान सम्मानमा कमी आउन सक्छ। सवारी साधनको व्यापारबाट भने आज नाफा कमाउन सकिनेछ। अब राशिफलको अन्तिम राशि आजको लागि सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट नाफा कमाउन सकिन्छ भन्ने कुराको जानकारीसँगै ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। यहाँहरू सबैको दिन शुभ रहोस्। राशिफलले जे जस्तो भने पनि कर्मलाई विश्वास गरेर नङ्ग्रा खियाउन नछोडौँ भन्दै आजको दिनको पहिलो भाग राशिफल, आजको दिन र पञ्चाङ्ग यही सकियो। अब लागौँ सुरुवातमा अनलाइन खबरका केही पोलिटिकल, केही आर्थिक समाचारहरू, राजनीति र आर्थिक मिसिएको समाचार छ अनलाइन खबरमा बेसी गरी, अनि हामी अरू त हामी आर्थिक पाटोतिर छौँ। अमेरिकाबाट निष्कासित शरणार्थी भुटानले पैसा दिएर भारत पठायो, नेपालले चाहिँ चिरिप ज्याप पारेर थुन्यो भन्ने शीर्षकमा यो खबर अनलाइन खबर राखेको छ। न नागरिक न शरणार्थी अमेरिकाबाट फर्काइएका भुटानीहरू अहिले अलपत्र भनेर भनिएको छ। अमेरिकाबाट डिपोर्ट भएका 10 शरणार्थीलाई भुटान सरकारले 30,000 भारू दिएर भारतीय सीमामा छाडिदिएको थियो। नेपाल जानु भन्दै पठाइएका उनीहरू भारतमा पनि बिचौलियालाई रकम बुझाएर काकडभिट्टा नाका प्रवेश गरेका थिए।
पुरै भुटानी शरणार्थी त नेपालले राख्ने भयो। ल यो समाचार अनलाइन खबरमा चाहिँ हेर्नुहोस्, अमेरिकाले पठायो, भारतले भुटानले 30,000 रुपियाँ दियो, नेपाल छिरे, नेपाल सबको आश्रयस्थल नेपालै बन्ने भयो। 61 दिनमा बने 9वटा ऐन, संघीयता कार्यान्वयन भने शून्य, जसको लागि यो देशमा संघीयता ल्याइएको थियो। त्यही संसद बैठक हिजोबाट अन्त्य भएको छ अधिवेशन। जम्मा 61 दिन हिउँदे अधिवेशन चलेको थियो। ऐन निर्माणको संख्या 9वटा भएको रहेछ। संघीयता कार्यान्वयन गर्ने ऐन निर्माण चाहिँ शून्य, लोपा छ। भूमि अध्यादेश भने निष्क्रिय भएको छ। बिउतियो प्री बजेट छलफलको पुरानै प्रावधान भनेर भनिएको छ। भएनन् सांसद हाजिरी दैनिक सार्वजनिक भनेर यो डेटा राखिएको छ, जसमा पास भएका विधेयकहरू र गर्न नसकेका विधेयकहरू, संघीयता कार्यान्वयनमा गरेका काम उपलब्धि शून्य, यी कुराहरू समेटिएको छ। अझै गलगाँडतन्त्र बोकेर यही व्यवस्था राम्रो हो नि भन्छन्, आएन कि रुनी, गाह्रो छ। अब लाग्यो अर्को खबरतिर। त्रिभुवन विमानस्थल खुल्ने समय बढ्यो, एयरलाइन्सले झिके भैरवा उडान। अब भैरवाको एयरपोर्टलाई चाहिँ पीडा पर्यो काठमाडौँको 18 घन्टा चल्दाखेरि। यो समाचार पनि हिजो पनि आएको थियो, आज पनि भैरवाको उडान झिकेको छ एयरलाइन्सहरूले भन्ने समाचार रहेछ। चैते दशैं बागलुङे मेलैमा यो गीत धेरैले सुन्नुभएको होला। चैत्र महिनाको समय हो र चैत्राष्टमी नजिकै गर्दा चैते दशैंले बागलुङ कालिका मन्दिरमा बढे पर्यटक भन्ने शीर्षकको एउटा आन्तरिक पर्यटनसँग सम्बन्धित समाचार छ। चैते दशैं सुरु भएसँगै यहाँ स्थित कालिका मन्दिरमा धार्मिक पर्यटकहरू बढेका छन्। आइतबारदेखि नवरात्र सुरु भएको छ। चैते दशैं समेत भनिने यस पर्वमा दुर्गा भवानीको पूजा उपासना गरिन्छ। चैते दशैंमा बागलुङ कालिका मन्दिरमा भने विशेष पूजा आराधना हुने भएकोले टाढा टाढाबाट भक्तजनहरू आउने गर्छन्। चैत्रको नवरात्रमा बागलुङ कालिकाको पूजा आराधना र बलि दिँदा आँटेको पुग्ने विश्वास छ। गण्डकी प्रदेशको मुख्य शक्तिपीठको रूपमा मन्दिरहरूमा अहिले भक्तजनको भिड लाग्ने गरेको कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्का बताउनुहुन्छ। चैते दशैंको तेस्रो दिनसम्म दैनिक हजारौंको संख्यामा भक्तजन आउनु भएको छ। यसपटक 5 लाख भन्दा बढी भक्तजन आउने अनुमान गरिएको छ। खड्काले भन्नुहुन्छ, यही अवसरमा चैत्र 20 गतेदेखि यहाँ मेला समेत आयोजना गरिएको छ। भक्तजनको चापलाई मध्यनजर गरेर सवारी पार्किङ सुरक्षाको व्यवस्था पनि मिलाइएको हो। मेला आयोजनाका लागि 55 लाख खर्चको अनुमान गरिएको छ। मन्दिरमा छिमेकी मुलुक भारतबाट समेत धार्मिक पर्यटकहरू आउने गर्छन्। मन्दिरमा बोका, राँगा, कुखुरा लगायतको बलि चढाइनेका साथै शान्तिको प्रतीक परेवा उडाइन्छ। मेलामा स्थानीय कला संस्कृति झल्किने झाँकी समेत प्रदर्शनको व्यवस्था मिलाइएको बताउँदै उहाँले स्थानीय सामग्री डोको, नाङ्लो, ठेका, डाला लगायतका व्यापारलाई स्टल निशुल्क उपलब्ध गराइएको पनि जानकारी गराउनु भएको छ भनेर यो समाचार अनलाइन खबरले लेखेको थियो। बागलुङ कालिकाको भिड घुइँचोको फोटोसहित यो खबर अनलाइन खबरमा छ। सरकारले पूर्व राजालाई तिनकुने घटनासँग जोड्न खोजेको भन्दै सचिवालय भने असन्तुष्ट भन्ने शीर्षकको अर्को खबर छ। दुर्गा प्रसाई र नवराज सुवेदीलाई निर्मल निवासमा ज्ञानेन्द्रले भेटेको प्रश्नमा अनलाइन खबरसँग कुरा गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहका प्रमुख संवाद सचिवले भन्छन्, राजाले कसैलाई भेट्ने कसैलाई नभेट्ने भन्ने हुँदैन, उहाँहरूकै दलका मान्छे पनि आउनु भएको होला, भेट्दिन भन्नु त भएन नि भनेर सुरुवात गरिएको छ। पूर्व राजाको सचिवालय भन्छ, लफडा हुने भए 25 फागुनमा पनि हुन्थ्यो होला भनेर भनिएको छ। तीन कुनेमा 15 चैतमा भएको हिंसात्मक प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाह जोडिएको उनले सम्झौता उल्लङ्घन गरेको सरकारको निष्कर्ष छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा सोमबार बोल्दै आपराधिक घटनामा कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, पूर्व राजाले फेरि राजा बन्छु भन्न चाहेको हो भने पछिल्ला श्रृङ्खलाबद्ध घटनाबारे आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने भनेका थिए। ज्ञानेन्द्र बस्दै आएको निर्मल निवासमा नवराज सुवेदी र दुर्गा प्रसाईसँग भएको भेटले पनि प्रधानमन्त्रीलाई अझै सशङ्कित बनाएको छ। उनले संविधान प्रति अनास्था, घृणा र भ्रम फैलाउन निर्मल निवास र निकटस्थहरू नै सक्रिय रहेको विश्लेषण गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवालयले प्रधानमन्त्रीको वक्तव्यबारे टिप्पणी गर्न अस्वीकार गरेको छ। संवाद सचिव फणीन्द्र राज पाठकले राजनीतिक ढङ्गबाट आएका व्यक्तिहरूको जवाफ नहुने भन्दै तीन गुणे प्रदर्शन र हिंसामा पूर्व राजालाई जोड्न खोजिएकोमा आपत्ति जनाएका थिए। उनले पूर्व राजाबाट आएका धारणा यसअघि नै सार्वजनिक भइसकेको भन्दै राष्ट्रिय एकता र मेलमिलाप बाहेक अरू चाहना पूर्व राजाको नभएको स्पष्ट पारेका छन्। राजाले दिएको वक्तव्य सार्वजनिक रूपमा आएको छ, त्यसमा कुनै अनौठो कुरा आएको छ र? तिमीहरू काम लाग्दैनौ, म मात्रै काम लाग्छु भनेको छ र? पूर्व राजा शाहका समाज सचिव पाठकले अनलाइन खबरसँग भन्नुहुन्छ, देशमा सहजता हुनु पर्यो, कसैलाई पनि माइनस गर्ने होइन, बरु त्यसका लागि अझै त्याग गर्नुपर्ने केही छ भने म तयार छु, आऊ छलफल गरौँ भन्ने प्रष्ट आह्वान छ। यसो भन्न पनि हुँदैन। 15 चैतको हिंसात्मक प्रदर्शनबाट भन्दा अघिल्लो दिन पूर्व राजा शाहले राजावादी आन्दोलन समितिका संयोजक नवराज सुवेदी र दुर्गा प्रसाईसँग बेग्ला बेग्लै भेटेका थिए। सो भेटको प्रसङ्गले पूर्व राजाको सरकारलाई जनाउँदैन र भनी सोधिएको प्रश्नमा पाठकले त्यसैका कारण पूर्व राजालाई जोड्नु पुरा नहुने, अनुचित हुने पनि बताउँछन्। उनले कतिपय दलकै नेताहरू पनि पूर्व राजासँग भेटिरहेको भन्दै कति प्रसङ्ग बाहिर आउने, कति बाहिर नल्याउने दृष्टान्त रहेको सुनाउँछन्। राजाले कसैलाई भेट्ने कसैलाई नभेट्ने भन्ने हुँदैन, सबैलाई भेट्ने सबैका कुरा सुन्ने हो राजाले। उनले भन्छन्, उहाँहरूकै दलका मान्छे पनि आउनु भएको होला, भेट्दिन त भन्नु भएन नि। त्यसैले सुवेदी परसाई पनि भेटेको हो, तर कुनै षड्यन्त्र गर्न खोजेको भने होइन, नियमित र सामान्य किसिमकै भेट थियो। नागरिकमा सरकारका काम कारवाहीबारे प्रश्न र कतिपय क्षेत्रमा असन्तोष बढ्दै जाँदा राजावादीहरूले त्यो स्पेस लिन खोजेका छन्। पूर्व राजाको संवाद सचिवालयले भने शान्तिपूर्ण र सौम्य प्रदर्शन गर्ने शैली नबदलिने भन्दै 25 फागुनको एयरपोर्टदेखि निर्मल निवाससम्मको सवारी त्यसैको दृष्टान्त रहेको बताउँछन्। 15 चैतमा भएको प्रदर्शनको आयोजक र सहभागीहरूले नै त्यसमा भएका घटनाक्रमको जवाफ दिइसकेको भन्दै त्यसमा पूर्व राजालाई जोड्ने काम नगर्न संवाद सचिव पाठकले आग्रह गरेका छन् भनेर भनिएको छ। ल, नेताका मान्छेले खुसखुस जान्छन् र त भेट्नु सार्वजनिक गऱ्यो भने बल्ल थाहा हुन्थ्यो, गरिदिनु पऱ्यो नि चट्टै भिडियो सहित बल्ल आउँथ्यो लाइनमा डामनाहरू। नेप्सेमा विदेशी रणनीतिक साझेदार भित्राउन पहल गर्नेछु, हुनेछ, हेरिनेछ, गरिनेछ। यो जिन्दगीमा यो बोल्ने मान्छे गणतन्त्र बाहेक अन्त पाइन्न। नेपाल स्टक एक्सचेन्जका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत CEO Chudamani चापागाईले नेप्सेमा विदेशी रणनीतिक साझेदार भित्राउन पहल गर्ने बताएका छन्। विदेशी रणनीतिक साझेदार भित्राउँदा प्राविधिक रूपमा समेत नेप्सेलाई सक्षम गराउन मद्दत पुग्ने उनले बताएका छन्। यस्तै हालको प्रविधिलाई समेत स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता दिने उनले बताएका छन्। अहिलेको प्रविधिलाई स्तरोन्नति गर्न सहज असहज छैन। प्रविधिलाई चुस्त दुरुस्त बनाउने र कारोबारलाई सहजीकरण गर्न जोड दिनेछु। अनलाइन खबरको सँगको संक्षिप्त कुराकानीमा चुडामणि चापागाई भन्छन्, गर्नेछु, हुनेछ, गरिनेछ। यो त यो दुधे बालकले पनि भन्न थाल्ने बेला भइसक्यो। लाज शरम छैन, गर्छु भने त कोही पनि आउँदैन। नयाँ बजेटबारे अर्थमन्त्री भन्छन्, लोकप्रिय हुने प्रवृत्तिबाट बाहिर निस्कौँ। त्यति वृद्धबाट हटाइदियो त, त्यति गरिदियो भने पुग्छ, अर्को पटक पत्ता साफ, धेरै लोकप्रिय हुनै पर्दैन। ल लागौँ अर्को खबर। कोटेश्वर भाटभटेनी जोगाउने सुरक्षाकर्मी सहित 50 बढी कर्मचारीलाई सम्मान गरिँदै भन्ने शीर्षकको अर्को एउटा सुखद भन्ने कि दुखद भन्ने खबर छ। सोही लुटपाट गर्न आउने समूहसँग प्रतिकार गरेका भाटभटेनीका सुरक्षाकर्मीहरू र तोडफोडपछि मर्मत सरसफाई लगायतका काम गरेका कर्मचारीलाई सम्मान गर्न लागि हो भनेर भनिएको छ। कोटेश्वर भाटभटेनी तोडफोडपछि र लुटपाटपछिका फोटोहरू पनि यसमा राखिएको छ। भाटभटेनी सुपर स्टोरले कोटेश्वर शाखामा कार्यरत 50 बढी कर्मचारीलाई सम्मान गर्ने भएको छ। राजावादीले 15 चैतमा आयोजना गरेको कार्यक्रम हिंसात्मक बनेपछि करिब 150 को संख्यामा आएको समूहले कोटेश्वर भाटभटेनीमा लुटपाट मचाएको थियो। सोही लुटपाट गर्न आउने समूहसँग प्रतिकार गरेका भाटभटेनीका सुरक्षाकर्मीहरू र तोडफोडपछि मर्मत सरसफाई लगायत काम गरेका कर्मचारीलाई सम्मान गर्न लागि हो। कोटेश्वर भाटभटेनीमा तोडफोड र लुटपाट भइरहेका बेला आफ्नो कर्तव्य निर्वाह गर्दै अग्रपंक्तिमा खटिएर सुरक्षा प्रदान गरेका र घटनाप्रति रातभरि खटिएर मर्मत र सरसफाईमा खटिएका कर्मचारीलाई सम्मान गर्न लागेका हौँ। कोटेश्वर भाटभटेनीका प्रमुख कार्यकारी अधिकृत CEO पानु पौडेलले अनलाइन खबरसँग भन्नुहुन्छ। कर्मचारीलाई थप हौसला र उत्साह बढाउन यसले मद्दत गर्ने विश्वास लिएका छौँ। कोटेश्वर भाटभटेनीमा भएको तोडफोड र लुटपाटबाट 80,33,000 रुपियाँ बराबरको क्षति मूल्याङ्कन व्यवस्थापनले गरेको छ। लुटपाट गर्ने समूहले मोबाइल, घडी, महँगा मदिरा, लुगाफाटा, फलफुल, तरकारी लगायतका सामानहरू लुटेर भौतिक संरचना तथा परिसरमा रहेका सवारी साधन पनि तोडफोड गरेका थिए। ल, 50 बढी कर्मचारीलाई सम्मान गरिँदै भन्ने खबर थियो अनलाइन खबरमा भएको। मुख्य सिजन सुरु हुनै लाग्दा घट्दो क्रममा देखियो पर्यटक आगमन। यो होटल सेक्टर किन घटिरहेछ भनेको चक्कर यहाँ रहेछ। नेपाल पर्यटन बोर्डका अनुसार मार्च 2025मा 1,21,687 पर्यटक नेपाल भ्रमणमा आएका छन्। यो 2024को तुलनामा 5.1% कमी हो। नेपालको मुख्य पर्यटक सिजन सुरु हुनै लाग्दा पर्यटन आगमन प्रवृत्ति भने घट्दो क्रममा देखिएको छ। सन् 2025को सुरुवातबाटै पर्यटक आगमन अघिल्लो वर्षको तुलनामा घटेको छ। जनवरी 2024 र 25कै हाराहारीमा पर्यटक आएका थिए। फेब्रुअरी र मार्चमा भने आगमन घटेको हो भनेर भनियो। झन्डै 5.25%ले पर्यटक आगमन अघिल्लो वर्षको तुलनामा घटेको देखियो। उल्दङ्गा आन्दोलन भएपछि त कहाँ आउँछन् र, गाह्रो छ। मार्चमा घटेछ। लोड सेडिङ हटेपछि निर्यात उद्योगीहरू खुसी। ल, यो पनि समाचार पढ्न पाइयो हेर्दा हेर्दै। अब जाउँ कता, शेयर बजारतिर जाउँ। ल, शेयर बजारको एउटा खबर रहेछ अनलाइन खबरको आजको अन्तिम खबर। 2676 अङ्कमा झऱ्यो शेयर बजार, घट्यो कारोबार, यो शीर्षकको खबर छ।
अघिल्ला 3 कारोबार दिन लगातार बढेको नेप्से मंगलबार भने घटेको छ। अघिल्लो दिनको तुलनामा शेयर बजारको परिसूचक नेप्से झन्डै 17 अङ्कले घटेको हो। सो गिरावटपछि 2676 अङ्कमा नेप्से झरेको छ। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको देखिन्छ। अघिल्लो दिन 7 अर्ब 56 करोड कारोबार भएकोमा आज 5 अर्ब 79 करोडको कारोबार भएको छ। 42 कम्पनीको मूल्य बढ्दा 201 को घट्यो। व्यापार समूह बाहेकका सबै सूचकहरू घटेका छन्। विशाल बजार कम्पनीको मूल्य बढ्दा व्यापार सेक्टर झन्डै 3.8%ले बढ्यो। त्यो विशाल बजार नि घट्यो भए त हिजो राम्रै अङ्कले जान्नुहुन्छ। लु अब विशाल बजारले कति दिन थाम्ने हो नेप्से भन्दै अनलाइन खबर आज यति नै गरौँ। अब जाउँ विशालाका केही खबरहरू हेर्न। एक महिनासम्म पनि किन सूचीकरण हुन सकिरहेको छैन नेपाल माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ? किन खातामा आइसक्यो भन्ने सुनेको थिएँ मैले त। एक महिना अगाडि बाँडफाँड भइसक्यो नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ अझै नेप्सेमा सूचीकृत हुन सकिरहेको छैन। शेयर पाएका लगानीकर्ताले सूचीकरणमा ढिलाइ भएको कारणहरू खोजिरहेका छन्। कम्पनी शेयर रजिस्ट्रार नियुक्त गर्न नसक्दा कम्पनीको आइपिओ सूचीकरणमा ढिला भएको हो। शेयर सम्बन्धी सम्पूर्ण कार्य गर्ने शेयर रजिस्ट्रार आरटिएस रमा हिमालयन इन्भेस्टमेन्ट ब्याङ्करलाई नियुक्त गरिसकेको कम्पनीले जनाएको छ। ल चाँडै आउला। फागुन 23 चैत 23 एक महिना भइसक्यो त। खातामा आइसक्यो अब र आयो, खातामा आयो। ल के विशालको समाचार पुरै निधार लेख्छन् कि डेट फेरि हिजोको आजको छ, मङ्गलबार 17 बजेर 2 हिजो बेलुका 5 बजेको समाचार छ। के हो पारा यस्तो? जनताले रोजे आफ्नो गभर्नर 68.50% ज्ञानेन्द्र ढुङ्गानाको पक्षमा, गुणाकर र निलम दोस्रो र तेस्रो रोजाइमा। मैले 50वटा भोट त ज्ञानेन्द्र ढुङ्गानालाई हालेको थिएँ, जब मल्टिपल भोट हाल्न मिल्ने रहेछ। के भनेर यहाँ धेरै अगाडि नजाऊ, यति भनिदियो, गाह्रो छ। नेप्सेमा वैदेशिक साझेदार भित्राउने नवनियुक्त सिइओको उद्घोष, कम बोल्छु धेरै काम गरेर देखाउँछु। ल यिनी पनि नबोल्ने भए बरु बोल, काम के काम त गर्ने नै होइन, बोल्ने त्यही बोले पनि हुन्छ भन्ने हो। अब एलन मस्कको सम्पत्ति स्वाटलाक्कै घटेछ। एलन मस्कले को ट्रिलियनियर बन्ने सपना चकनाचुर, दैनिक गुमाइरहेका छन् रु 16,000 करोड भारू डलर, 16,000 करोड डलर दैनिक गुमाइरहेका छन्। अब कति बाँकी रह्यो उनको नेटवर्थ भनेर भनिएको छ। गाह्रो छ, झापालीको त साथी हो त नि, गाह्रो छ, गफै लाउनु त नि जिन्दगी। झापाली बोल्दिनँ भन्दा त, झापालीको साथी बोल्दिनँ भन्दा त के हो के लाग्छ होइन त, त्यही माथि लरिका। डाउ थ्योरीमा हायर लो बनाउन खसेको बजार अबको सम्भावना कस्तो? घटो भने डाउ थ्योरीमा हायर लो हेँडो फर्कला, हेँडो फर्किन्छ भने पुरै धर्को तानिन्छ। कति घन्टाको चार्ट हो यो हेऱ्यो भने 2676 पछि हिजो कारोबार आवरली चार्ट जस्तो देखिन्छ हेर्दाखेरि। करेक्सन आएर हायर लो बनाएर मिडल ब्यान्डसम्म आउँछ कि भनेर देखाउन खोजे जस्तो देखिन्छ। ल 2644देखि 2676को बिचबाट फर्किन्छ भनेर यसले भन्न खोजे जस्तो देखिन्छ। हेरौँ के हुन्छ। हिजोका शीर्ष 10 ब्रोकरतिर लागौँ। 6वटाबाट हात धोएर बिक्री, 4वटाबाट मात्रै खरिद भएर छ। को कोले के गरे हेरौँ। नासा सेक्युरिटिजले एक नम्बरमा कारोबार गरौँ, जसबाट 28 करोडको खरिद छ भने 33 झन्डै 34 करोडको बिक्री। अब 58ले बेचिदिएपछि बजार खाना बढ्छ। दोस्रो स्थानमा रहेको इम्पेरियल 26 करोडको खरिदमा 21 करोडको बिक्री हो। अब यो डुङ्ग्रीहरू यसले स्टप लस कहिले गर्छ है त? 45ले किनेपछि बजार घट्यो, ठ्याक्कै ल हेर्नुहोस्। म त्यसै भन्छु यसले पनौतीमा शाखा खोलो भनेर। अर्को छ भिजन सेक्युरिटी तेस्रो नम्बरमा, यसले 24 करोडको खरिदमा 18 करोडको बिक्री, ल यसले पनि किनेछ, लायो पनौती, यसले पनि शाखा खोलो। यो टुप्पोटोमा बेच्नेले बिच बिचमा किनीहरूले किन्न थालेपछि बजार घट्छ। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 18 करोड 62 लाखको खरिद छ सनीको, 22 करोडको बिक्री, यसले हात धोएछ। पाँचौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 14 करोडको खरिद छ भने 17 करोडको बिक्री, ल यसले पनि हात धोएछ। छैटौँ स्थानमा रहेको आर्यतारा 13 करोड खरिद छ भने 17 करोडको बिक्री, ल सबले हात धोएछ नि त। सातौँ स्थानमा रहेको सुमेरु 14 करोड खरिदमा 15 करोडको बिक्री, यसले पनि बेचेछ। आठौँ स्थानमा रहेको क्यापिटल म्याक्स 11 करोड खरिदमा 16 करोडको बिक्री, लु यसले पनि गयो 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 आयो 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 भन्ने ब्रोकर हो यो। नौ स्थानमा रहेको इम्पेरियल प्रिमियर सेक्युरिटिज 14 करोड खरिदमा 12 करोडको बिक्री, यसले किनेछ। दसौँ स्थानमा रहेको श्रीकृष्ण 14 करोड खरिदमा 12 करोडको बिक्री। ल यी इम्पेरियल प्रिमियर र श्रीकृष्णले किनेर त बजार बढ्दैन। मुख्य किन्नुपर्ने चाहिँ 45, 34, 58, 65, 65 हिजो आज तनक्क खुट्टा तन्काएर सुतिरहेको छ। यहाँ स्टकमा थलिएपछि यस्तो हुँदो रहेछ भनेर पुरा झनिरह होला दाल जाने जसरी। ल अब आजलाई 20 साल पनि यति नै। म कहाँ झापाली म स्याङ्जाली परेँ हेर्नुहोस्।
स्याङ्जाभन्दा पहिला त स्याङ्जा, अहिले त अर्को पऱ्यो। अब चिरखो हाइड्रो पावरको साधारण सभा आज बस्दै भन्ने समाचार छ। चिरखो हाइड्रो पावर लिमिटेडको वार्षिक साधारण सभा आज चैत्र 20 गते बुधबार बस्दैछ। सभा कुण्डलिनी रोयल्स जोरपाटी काठमाडौँ बिहान 9 बजे सुरु हुनेछ। यस कम्पनीले लाभांश सम्बन्धी कुनै पनि प्रस्ताव पेश गरेको छैन। अब बुकलो चैत्र 12 गते भइसकेको छ। चैत्र 11 गतेसम्म कायम शेयरधनीले सभामा भाग जनाउन सक्नेछन्। 5 जना सञ्चालकको निर्वाचन चाहिँ हुने रहेछ। लो भटाल जाने भए जानु होला। चिरखो हाइड्रो पावरको कुरो हो। कहाँ हो लोकेसन? कुण्डली रोयल्स जोरपाटी काठमाडौँमा। अब युनाइटेड मोदी हाइड्रो पावरको चैत्र 27मा एजीएम बस्ने हकप्रद अनुमति घटाइने भनेर अर्को समाचार छ। युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडले साधारण सभा चैत्र 27 गते बस्ने भएको छ। सभामा कम्पनीले गत जेठ 27मा बसेको आर्थिक वर्ष 79-80 साधारण सभाबाट पारित 1:1 अनुपातमा हकप्रद जारी गर्ने प्रस्तावलाई संशोधन गर्ने मुख्य प्रस्ताव राखेको छ। उक्त प्रस्तावपछि हकप्रद सेयर अनुपात घटाएर 1:0.65 अर्थात् 65% अनुपातमा मात्र हकप्रद जारी गर्ने प्रस्ताव पेश गर्नेछ भनियो। फेरि अस्ति 50 भन्थ्यो, फेरि अहिले 65 भन्छ। यी समाचार त्यस्ता हुन् कि के हुन्? अब चैत्र 8 गते बुकलोज भइसकेको छ, तर चैत्र 7 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन पाउनेछन्। तर यो हकप्रदको लागि बुक क्लोज डेट चाहिँ होइन, साधारण सभाको लागि मात्रै हो भन्ने कुरो आयो। अब सूचीकृत 20% कम्पनीहरू हकप्रद जारी गर्ने तयारीमा छन्। वास्तवमै पुँजी अभाव भएको हो, कुन कुनले के के जारी गर्दैछन् भनेर भनिएको छ। अब आयो सिन्धु विकास ब्याङ्क 116%, अब यता आउने त उयो बोल्ने होला। ग्रिन डेभलपमेन्ट ब्याङ्क 110%, यो पनि बोलेको छ, एनाउन्स मात्रै हो। नारायण डेभलपमेन्ट ब्याङ्क 100%, यो पनि एनाउन्स हो। कालिन्चोक दर्शन लिमिटेड एनाउन्स हो 100%। सिटी होटेल 80% हो, यो एनाउन्स गरेको छ। एनआरएनको कुरा 100% एनाउन्स गरेको हो। सिइडिबी होल्डिङ्सको पाइपलाइनमा छ 54.5%को। त्यस्तै नेपाल युएलको एनाउन्स गरेको छ 200% राइट सेयर। त्यस्तै घोराई सिमेन्टको एनाउन्स गरेको 75%। नेपाल वेयरहाउसिङ कम्पनी लिमिटेड 100% एनाउन्स गरेको छ भने हिमालयन रिसोर्सको 80% एनाउन्स गरेको हो। तर यो एनाउन्स भनेको अहिलेसम्म सेवन लर ठोकेको पनि छैन, यस त ताल छ। अब एउटा त्यो सेवन लर हालेको पाइपलाइन भनेको त्यही सिडिबी होल्डिङ्सको 54.5% मात्रै रहेछ। यसपछि जाउँ अब list companies that have announce and issue of right share भनेर भनिएको छ। एसियन लाइफको 42% अन पाइपलाइन, प्रभु महालक्ष्मी लाइफको 17% अन पाइपलाइन, सन नेपाल लाइफको 27% अन पाइपलाइन, 27% एप्रुभ भएको सन नेपाल लाइफको, गार्डियन माइक्रो लाइफको एनाउन्स गरेको छ 100%को, हिजो मात्रै हामीले आएको, तर यो मर्जमा जान्छ हुँदैन, यो म्यानुपुलेट गरे हो भनेर भनिएको छ। नेपाल इन्सुरेन्सको 40% अन पाइपलाइन, युनाइटेड अजोरको 15% अन पाइपलाइन, प्रभु इन्सुरेन्सको 50.15% अन पाइपलाइन, सानिमा जिआइसी इन्सुरेन्सको 25% अन पाइपलाइन। पाइपलाइन भएको त कुन दिन प्याट्टा आउँछ। अब बाँकी एनाउन्स गरेको त कहिले कहिले त्यसको प्रोसेस बडो लामो छ। Company that have announce the issue of right share भनेर भनिएको छ। बाराई हाइड्रो पावरको pipeline, Varun hydro power pipeline, Buddhabhumi hydro पावरको pipeline, Myagdi hydro पावरको pipeline, Divyeshwari announce, Himalaya power partner announce, Joshi hydro पावरको pipeline, खानी खोलाको पाइपलाइन, माई खोलाको एनाउन्स छ, मन्दाकिनीको एनाउन्स छ, मोदी इनर्जीको एनाउन्स छ, माउन्टेन इनर्जीको एनाउन्स छ, 50% रहेछ माउन्टेन इनर्जीको, माउन्टेन हाइड्रोको 100% एनाउन्स रहेछ, पाँच पावर कम्पनी लिमिटेडको एनाउन्स रहेछ 100%, पिपुल्स पावर को रहेछ 100% एनाउन्स गरेको। त्यस्तै अरू कम्पनीहरू पनि छन्, पिपुल्स पावर लिमिटेडको पाइपलाइन 50%, त्यस्तै राधी विद्युत कम्पनीको एनाउन्स गरेको छ झन्डै 70%, राप्ती हाइड्रोको पाइपलाइन 100%, रिभर फल्सको पाइपलाइनमा रहेछ 100%, रुरु जलविद्युत परियोजनाको एनाउन्स गरेको छ 80%, तास ऊर्जाको 100% एनाउन्स गरेको छ, सयपत्री हाइड्रो पावरको 100% एनाउन्स गरेको छ, शिवश्री हाइड्रो पावरको 100% पाइपलाइनमा रहेछ, तेह्रथुम पावरको पाइपलाइन रहेछ 100%, त्यस्तै थ्री स्टार हाइड्रो पावरको एनाउन्स गरेको रहेछ 100%, जम्मै 100% त के हो, पैसा लाने भयो क्या। युनाइटेड इदिमार्दी आरबी हाइड्रो पावरको 100% एनाउन्स छ, युनाइटेड मोदीको 65% एनाउन्स छ, अप्पर हेवा खोला हाइड्रो पावरको 100% एनाउन्स छ। ल कस कसको हकप्रद कति बाँकी छ, को पाइपलाइनमा छ, को एनाउन्स गरेको छ भन्ने कुराको जानकारी 20% कम्पनीहरू हकप्रद जारी गर्ने तयारीमा वास्तवमा पुँजी अभाव भएको हो कि म्यानुपुलेट गरेर पैसा बढाउन खोजेको हो भन्ने कुराको चर्चा यो समाचारमा गरिएको छ। ल कान्तिपुर डायरी सकियो, 7:30 भयो, त्यसपछि जनता आउनुभयो। अझै पुगेको छैन 9 बिमा कम्पनीको चुक्ता पुँजी कुन कुनले कसरी पुर्याउँदैछन्। अब फेरि अघि हामीले अरूतिर पढ्यौँ, अब 9वटा बिमा कम्पनीहरू जसको चुक्ता पुँजी पुगेको छैन र त्यसलाई पुर्याउन के के गर्दैछन् भनेर, जसमा एसियन लाइफ इन्सुरेन्सको 42% हामीले अघि पनि भनेका थियौँ, सन नेपाल लाइफको 27%, प्रभु महालक्ष्मी लाइफको 7% भनेर यसमा भनिएको छ। अरू चाहिँ हाराहारीमा छन् र राइट सेयर अन पाइपलाइन भनेर यसमा अरू लेखिएको छैन। यो चाहिँ थियो जीवन बिमातिर। अब निर्जीवन बिमातिर हेरौँ, सानिमा जिआइसीको 25%, युनाइटेड अजोरको 15%, नेपाल इन्सुरेन्सको 40%, प्रभु इन्सुरेन्सको झन्डै 50.15% राइट सेयर आउँदैछ भनेर यो डेटा राखिएको छ। ल यहाँ त हकप्रदको पुरै समाचार आज के हो, आज के हुन्छ कि? नेप्सेमा 4 कम्पनीको हकप्रद र बोनस सेयर सूचीकृत भएको रहेछ हिजो। Listing of 3.8% bonus share of Nepal SBI bank limited भनेर भनिएको छ।
39,90,057.8672 units bonus share of SBI bank has been listed भनेर भनियो। त्यस्तै 13.30% bonus share of Forward Micro Finance लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर भनिएको छ। 14,03,879.76 units bonus share of Forward Micro Finance listed in NEPSE. त्यस्तै 100% right share of Nagdi Group Power NGPL सायद यो त्यो पनि लिस्टेड भएको रहेछ। 1,85,12,792.225 units right share. Ram Ram Ram, अब कहाँ आउने होला। लिस्टिङ अब 100% right share of Balefi Hydro Power Limited 1,82,79,700 unit. ल बधाई छ, यो पनि लिस्टेड भयो। बलेफी हाइड्रो पावर, त्यसपछि न्याग्दी ग्रुप, नाग्दी ग्रुप अनि फरवर्ड माइक्रो फाइनेन्स र एसबिआई ब्याङ्क, यी चारवटाको राइट सेयर र बोनस सेयर लिस्टिङ भएछ। धेरै गयल हुने सांसदमा को को परे भन्ने समाचार आएको रहेछ। सभामुख घिमिरेका अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हिउँदे अधिवेशनमा 11वटा बैठकमा उपस्थित छैनन्। नेपाली काङ्ग्रेसकी सांसद मनोरमा शेरचन 27 बैठकमा अनुपस्थित। काङ्ग्रेसकै सांसद लीलादेवी बैठकमा लीलादेवी बोखिम 14 बैठकमा, काङ्ग्रेसी सांसद सरस्वती बजीमय 11वटा बैठकमा र काङ्ग्रेसका सांसद रमेश रिजाल 12वटा बैठकमा अनुपस्थित रहेको सभामुख घिमिरेले बताए। यस्तै राप्रपाकी सांसद गीता बस्नेत त जतिवटा बैठक सबै बैठक फरार छिन् नि। राप्रपाकी सांसद दीपक बोहरा 21वटा बैठकमा अनुपस्थित भए, हिजो बित्नुभयो, यो दुःखद कुरो हो। उनको मङ्गलबार मात्रै निधन भएको छ भनेर भनिएको छ। अरू पार्टीको खोइ को छ? जसमा अन्तिम बैठकमा 10 पटकभन्दा बढी अनुपस्थित हुने सांसदहरूको नाम सार्वजनिक गरिएको थियो। नेपाली काङ्ग्रेसका 5 जना र राप्रपाका 2 जना रहेका छन् भने अरू त आएर हाटा त हुने हो त, आउने हाजिर गर्ने टाप्छ। आज यसकारण घटो सेयर बजार, के भएर घटो त? हेल्दी करेक्सन केही छ अरू त बाहेक ट्रेडरहरू हाबी भए तलमाथि भइरहन्छ। गभर्नरको त्यो बुढा गभर्नर आउँछन् भनेर यी तिनवटा कुरा चारवटा कुराले हिजो असर गर्यो भन्ने कुरो समाचार यो लेखेको छ। अब भौमान रवि लामिछानेले भेटे सभामुख, सांसद पद फुकुवा गरिदिन आग्रह, तपाईँलाई गर्न सक्दिनँ भन्ने सभामुखको उत्तर। ल यही समाचार छ हिजोको पुरै। त्यसपछि बाहिर आएर कुर्लिए थिए। गार्नियर माइक्रो लाइफले 100% हकप्रति सेयर जारी गर्ने वैशाख 5 गते डाक्यो विशेष साधारण सभा। सबै खा, सबै पशुपति त भट्टाले चलाउने, अब यो देश सब अर्थ त सब भट्टाले चलाउने। यहाँ रहेछ। रविलाई दुई आधार देखाउँदै सभामुखले भने तपाईँको निलम्बन फुकुवा गर्न मिल्दैन भनेर हिजो भेट्न गएका रवि लामिछानेलाई दुईटा कारणले गर्दाखेरि यो फुकुवा गर्न मिल्दैन भन्ने कुरा आयो। कुशासनको अर्को कडी नबनोस् गभर्नर नियुक्ति, सेतो पार्टीमा सम्पादकीय आएको रहेछ। ल हेर्नुहोस्, ओहो जम्मैले पैसा मागे त, यी सबलाई बुझाएर मुख टाल्न सकिन्छ। कुशासनको अर्को कडी नबनोस् गभर्नरको नियुक्ति भन्ने शीर्षकमा पुरै सेतो पार्टीका साउजीले सम्पादकीय लेखेछन्। ल यता पनि पैसा चाहिएछ। राजावादीको उदण्डताले नजिकीय गणतन्त्रवादी दल बुन्दैछन् रणनीति भनेर भएका जति सबै पार्टी एकै ठाउँमा आएछन्। अनि के मल्टी पार्टी डेमोक्रेसी के भन्नु, खाने बेलामा जम्मै एकै ठाउँ आएपछि यसलाई मल्टी पार्टी के भन्नु हो भन्ने कुरो रातो पार्टीमा छ। आजदेखि देशभरका शिक्षक काठमाडौँको सडकमा उत्रिँदैछन्। ल अब माइतीघरमा कतिले जुत्ता फालेर प्रहरीको लाठी भेट्ने हुन्, यो पनि अर्को समाचार थियो। हिरासतमा रविन्द्र मिश्र र धवल शमशेर राणाको मेन्यु के रहेछ भन्दाखेरि पानीमा मिनरल वाटर अनि फलफुलमा स्याउ र काजु रहेछ भनेर भनियो। ल हेर्नुहोस् मान्छे बदनाम गर्नलाई। अब के के खायो भन्ने कुरो यहाँ कार छ, त्यति शीर्षकमै थियो। बाँकी अरू के छ भने दुवैजना मांसाहारी हुन्। हिरासतमा रहेका अरू थुनुवाहरूलाई तयार गरेको खाना यी दुवैजनाले खाँदैनन्। आफ्नो इच्छा अनुसार प्रहरीको क्यान्टिनमा खाना अर्डर गर्छन्। जिल्ला प्रहरी परिसर काठमाडौँको एकजना अधिकृत भन्छन् दुवैजना मासु र रोटी खान्छन्। जवरा चाहिँ बेला बेला स्याउ र काजु खान्छन्, ती अधिकृत भन्छन्। जवराले भनेअनुसार स्याउ र काजु पनि उपलब्ध गराएका छौँ। सामान्य पानीले स्वास्थ्य समस्या हुन सक्ने भन्दै उनीहरूले नियमित मिनरल वाटर प्रयोग गर्ने गरेका छन्। हिरासतको एउटा कोठामा बस्ने उनीहरूलाई भेट्न राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जवरा, ज्ञानेन्द्र साई, जयेन्द्र चन्दले भेटघाट पनि गरिरहेका छन्। प्रहरीले उनीहरूलाई शनिबारसम्म छुट्टा छुट्टै राखेको थियो, तर मिश्रले आफूलाई अन्य थुनुवासँग राखिएको भनेर गुनासो गरेपछि अधिकृतहरूले उनलाई भनेका थिए घुरेर सुत्न सकिन, साह्रै गाह्रो भयो भनेर रविन्द्र मिश्रले अरू साथीले घुरेर सुत्न नसकेपछि दुईजनालाई एकै ठाउँमा राखेछन्। ल यो समाचार पनि रातो पार्टीमा छ। ल हिरासतमा बस्नु पर्यो भने काजु, मिनरल वाटर र स्याउ पैसा उनलाई त हो। मुख कुल्ला र प्रतिगमन बिर्सेर नजिकै छन् ओली र नेपाल। ल हेर्नुहोस्, पहिला नाम लिँदा पनि मुख कुल्ला गरेर पर्छ भने ओली समाजवादी पार्टीको कार्यालयमा गएर कुम जोडेर माधव नेपालसँग बसेको फोटोसहित यो खबर रातो पार्टीमा छ। अब छिट्टै दुई पार्टी एक भयो भन्ने कुरो अन्यथा नमाने हुन्छ। के खाना पर्यो भने चाहिँ एकै ठाउँमा आउने नेपालका कमाउनिस्ट थुक्क बेजेत। अब अभियान दैनिकतिर जाउँ। नेप्सेको सीईओ नियुक्ति सम्बन्धी निर्णयमा सरकारको गैर जिम्मेवारीपन भनेर समाचार शीर्षक आएको छ भने अहिलेका नवनियुक्त सीईओलाई हार्दिक बधाई पनि राखेर कार्ड बनाइएको छ। लुइटेलको निर्णय उल्टाएर चापागाईलाई नियुक्ति गर्ने निर्णय उधारो सहमति गर्छु भनेपछि कसले चाहिँ दिन्छ, पछि दिँदै गरौँला नि भनेपछि नियुक्ति क्यान्सल, बाटोबाटै चैट, यस्तो हुन्छ। हेर्नुहोस्, जलविद्युत आयोजनाको सुरुङ खन्न पहिलोपल्ट टिबिएम मेसिनको प्रयोग गरिँदैछ भन्ने कुरा आएको रहेछ। 285 मेगावाट क्षमताको माथिल्लो तमोर जलविद्युत आयोजनाको सुरुङ खन्न टनेल बोरिङ मेसिन टिबिएम प्रयोग गर्ने लागि गर्न लागि छ भन्ने कुरा आयो। यो कुरा तमोर इनर्जी प्रणालीका अध्यक्ष पुष्पज्योति ढुङ्गानाले यो कुरा बताउनु भएको छ भन्ने कुरा आयो। लो, पहिलो पटक सुनकोशी मरिन डाइभर्सनको सुरुङ खन्न प्रयोग गरिएको मेसिन अब 285 मेगावाट क्षमताको माथिल्लो तमोर जलविद्युत आयोजनाको सुरुङ खन्नमा प्रयोग गरिनेछ। ल, यो पनि खुसीको कुरो हो। उद्योगमा लोड सेडिङ घटेकोले सिमेन्ट र डल्लीको मूल्य घट्यो भन्ने शीर्षकको समाचार छ। बढा थिए 50, घटाए 15, त्यही पनि खुसी हुनु परेको छ। नेपाली हो नि। बादशाह सलामतको एउटा हामीले बडो कथा सुन्छौँ। 5 रुपियाँमा बेचेको रोटी अनि राजाले चाहिँ 30 रुपियाँ बेच्न भने, अनि आन्दोलन भयो, अनि त्यो आन्दोलन भएपछि राजाले पुरै निर्देशन दिए आधी मूल्यमा बेच भने, अनि 15 रुपियाँमा बिक्री भयो। तर उसले चाहन्थ्यो त्यो रोटीवाला साउजीले चाहिँ 10 रुपियाँमा बेच्न, तर वास्तवमा 15 रुपियाँमा बेच्यो होइन। यही हो, मूल्य धेरै बढाउने थोरै घटाउने, यस्तै यस्तै समाचार छ। अब जाउँ अर्को खबरतिर। नेपाल इन्सुरेन्सको साधारण सभा आज भएको थियो। 15.79% लाभांशसँगै 40% हक शेयर पनि पारित हुने भनेर भनिएको छ। यो समाचार पनि आएको छ। हिजो प्रज्ञा प्रतिष्ठानमा भएको साधारण सभाले पास गरेको भन्ने कुरा आयो। अब 40% राइट सेयरको कुरो पनि पास गरेको रहेछ सभाले। अब बुक क्लोजको आधारमा चैत्र 6 गतेसम्म कायम सेयरहरूले लाभ मात्र लाभांश प्राप्त गरेर सभा भाग लिन सक्नेछन् भन्ने कुरा आयो। यो साधारण सभा सकिसक्यो, अब के को भाग लिनु, हिजोको समाचार थियो। त्यसपछि कारोबार दैनिक लागौँ। अब लासामा कुन सुन छ कानमेरा बुचै भन्ने दिन अझै आउँदैछन्। सुन तोलाको 1,79,700, अब त आफ्नो कान छानी त होला नि, 2 लाख पुग्ने आकलन। ल हेर्नुहोस्, सुनको मूल्य बढेको बढेको, उहाँ ट्रम्प बोलाएको बोलाइ छ, नबढोस् पनि कसरी, गाह्रो। सहकारी ठगीमा संलग्न दुई फरार सांसद संविधान त सांसद पदबाटै बर्खास्त हुनुपर्नेमा काङ्ग्रेसकी राई र राप्रपाकी बस्नेतको पद जोगाउन अहिले पुरै चलखेल भनेर शीर्षक राखेर यो खबर नवराज मैनाली र कमलराज भट्टले लेख्नुभएको हो नयाँ पत्रिकामा। सत्तामा भएपछि केही कारवाही हुँदैन, विपक्षमा भयो भने गोदिहाल्छन्, गाह्रो छ नेपालको गणतन्त्र। हिउँदे अधिवेशनमा बने 9वटा कानुन यो हिजो हिउँदे अधिवेशन सम्पन्न सिद्धिएछ, त्यसपछिका चर्चाहरू हामी अघि पनि पढेका थियौँ। नेपालका किसानको पीडा गणतन्त्रले दिएको हो कि कसले दिएको थाहा छैन, तर प्रति केजी रु 1 रुपियाँमा पनि नबिक्ने बन्दा प्रति किलो 5 रुपियाँ लागतै परेको छ। 1 रुपियाँ पनि नबिकेपछि त्रिशुलीको किनारमा फाल्न बाध्य छन् किसान भनेर हेर्नुहोस्, दुःखद खबर छ। यो खबर हो धादिङबाट आएको। प्रति केजी 5 रुपियाँ लागत परेको बन्दाको 1 रुपियाँ पनि नबिकेपछि त्रिशुलीमा फाल्न बाध्य भए भनेर त्यहाँका किसानको यो रोदन र यो पीडा समेटिएको नयाँ पत्रिका दैनिकको खबर छ। अझै सरकारमा बस्नेको कान कहिले खुल्ने हो? त्यही धादिङका छन् अहिलेका कृषि मन्त्री। हेर बेजत गाह्रो। हिजो आज रुगा खोकी नाक पोल्ने आँखा चिलाउने त तपाईँ हामीलाई भोगेकै होला र यसो आकाशतिर हेऱ्यो भने त्यो निलो गगन हिजो आज देखिएको छैन, पुरै धुवाले ढाक्यो काठमाडौँको आकाश, हावा निकै अस्वस्थकर भन्ने शीर्षकको यो नयाँ पत्रिका दैनिकको खबर छ। अस्वस्थकर हावा कायमै रहेका बेला वन जङ्गलमा डढेलो लागेसँगै धुवा समेत आएर काठमाडौँको उपत्यकाको आकाश ढाकेपछि वायु प्रदूषण उच्च भएको छ। धुवा धुलोको कारण सोमबार र मङ्गलबार काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित सहरको सूचीमा परेको छ। धुवा धुलो मा तल्लो वायुमण्डलतिर तैरिएर बस्दा आँखा पोल्ने, घाँटी खसखसाउने र नाकबाट सिगान बग्ने समस्या बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। काठमाडौँमा मङ्गलबार साँझ औसतमा एयर क्वालिटी इन्डेक्स AQI रौँभन्दा 3 गुणा मसिना धुवा धुलोको कणभन्दा प्रति घण्टा 225 माइक्रोग्राम प्रति घनमिटर मापन भएको छ। यो सूचकाङ्क भक्तपुरमा 237, रत्न पार्कमा 209, शङ्ख पार्कमा 208 र भैँसेपाटीमा 198 पुगेको वातावरण विभागका वायु गुणस्तर मापन केन्द्रको तथ्याङ्क छ। AQI 151 देखि 200 पुग्दा सबै उमेर समूहकालाई अस्वस्थकर र 201 देखि 300 पुग्दा निकै अस्वस्थकर मानिन्छ। AQI को तथ्याङ्क हेर्दा शीर्ष 5 उच्च प्रदूषित सहरको सूचीमा काठमाडौँ पहिलो नम्बरमा हुँदा दोस्रोमा म्यानमारको रङ्गुन, तेस्रोमा बङ्गलादेशको ढाका, चौथोमा भियतनामको हनोई र पाँचौमा चीनको छेन्दु रहेका छन्। र चीनभन्दा पनि चैट भएछ अहिले काठमाडौँ। हालत यस्तो छ। बिहानमा मडिवाक हिँड्ने साथीहरूलाई ख्याल गर्नुहोला। म त दुईटा मास्क लाएर हिँड्न थालेको छु, नहिँडेर भएर फेरि गाह्रो छ। ल है, वायु प्रदूषणले स्वास्थ्यमा समस्या भनेर डाक्टरहरूले भन्नुभएको कुरा पनि छ। सकभर घर बाहिर ननिस्कौँ, घरमा बस्दा पनि मास्कै लाएर बसौँ भनेर डाक्टर साहबले भन्नुभएको कुरा यी समाचारमा समेटेको छ। आवाज आएन, एकचोटि लिभ आउट गर्नुहोस् त, साँच्चीकै नआएको र एकचोटि बाजा बजाइदिउँ है त, आउँछ कि? अब आयो। लगभग आज सबै पत्र पत्रिकामा सम्पादकीय र लेखको रूपमा एउटै कुरा आइरहेको छ, नेपालका गभर्नर कस्ता, यो शीर्षकमा सम्पादकीय आएको छ। नागरिक दैनिकमा पनि यति बेला नेपाल राष्ट्र ब्याङ्कका निम्ति नयाँ गभर्नरको खोजी भइरहेको छ। महाप्रसाद अधिकारी आफ्नो कार्यकाल पुरा गरी यही चैत्र 25 गतेदेखि अवकाशमा जाँदैछन्। यसअघि नै सरकारले नयाँ गभर्नरको खोजी गरिसक्नु पर्नेछ। त्यसका निम्ति केही सम्भावित नामहरू बजारमा सार्वजनिक भइरहेका छन्। त्यसका राष्ट्र ब्याङ्कभित्रै कार्यरत केही उच्च पदस्थ अधिकारीसँगै पूर्व कर्मचारी, ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतदेखि लगायतको धेरैको नाम चर्चामा छ। सामान्यतया यो सरकारको अधिकारको विषय पनि हो, तैपनि यस्ता नियुक्तिको आवश्यकता र औचित्यमाथि सार्वजनिक छलफल हुन्छ। यही नै लोकतन्त्रको विधि हो। विविध कोणबाट छलफल आएका यस्ता नाममध्ये उपयुक्त पात्रलाई छान्नुपर्ने हुन्छ। नेपालले केही समय यता आर्थिक क्षेत्रमा गम्भीर समस्या भोगिरहेको छ। अर्थतन्त्रलाई गति दिन र यसका क्षेत्रका विकास निर्मूल, यस क्षेत्रका विकृतिहरू निर्मूल गर्न मार्गदर्शन गर्न सक्ने व्यक्तिलाई राष्ट्र ब्याङ्कको नेतृत्व दिनु उचित हुन्छ। भ्रष्टाचार, रासो छली, हुन्डी, क्रिप्टो लगायतका कारोबार जस्ता वित्तीय अपराधबाट मुलुकको अर्थतन्त्र आक्रान्त छ। यस्ता समस्याबाट निकाल्न सक्ने व्यक्तिको नै अहिलेको आवश्यकता हो। लोकतन्त्र बलियो हुन संस्थाहरूमा सही नेतृत्व पुग्नु आवश्यक छ। सही नेतृत्वले सही मात्र दिशा दिन सक्छ। तथापि हामी कहाँ व्यापारिक क्षेत्रको पहुँच वा राजनीतिक इच्छाका आधारमा व्यक्तिको चयन भइरहेको छ। अर्थतन्त्रलाई बाटो देखाउन सक्ने गभर्नर अहिलेको आवश्यकता हो। यसका निम्ति यहाँको अर्थतन्त्रलाई विकृतमा पुर्याइरहेको स्वार्थ समूहका निम्ति नियुक्ति गर्ने होइन, कसैलाई केही वर्षका निम्ति सुरक्षित र लाभको पदमा पुर्याउने मात्र नियुक्तिको उद्देश्य हुनु हुँदैन। त्यसका निम्ति उचित व्यक्तिको चयन अहिलेको आवश्यकता हो भनेर पहिलो प्याराग्राफमा भनिएको छ। अघि सेतोपाटीमा पनि सम्पादकीय थियो, नागरिक दैनिकमा पनि सम्पादकीय छ, अरूतिर पनि लेख छ। खै धेरै गिजोल्नी भए, खानी भयो, खानी भयो, खानी भयो। अब यता जाउँ अन्नपूर्ण पोस्टतिर। सुरक्षा कमजोरीको लज्जाजनक दिन बन्यो चैत्र 15 किन भन्ने शीर्षकमा दिनेश गौतमले एउटा लेख लेख्नु भएको छ। गृह प्रशासन निरीह, सुरक्षा कमजोरीको लज्जाजनक बन्यो चैत्र 15 र किन भन्ने शीर्षकमा छ यो। र चैत्र 15मा भएका कहानीहरू के के भए, कसो भयो, कसरी भड्कियो, कहाँ चुक्यो गृह प्रशासन भनिएको छ। अझै पनि सरकारलाई पुरै खाँचो ओढाएर समाचार लेख्छन् नेपालका पत्रकार, अनि ती पत्रकार पनि अलपत्रकार हुन् भनेर जनताले किन भन्दैनन्? त्यो छत छतबाट हानेको गोली र हसुर ग्यासको कुरो कहीँ उल्लेख छैन। पुरै पेड मिडिया, धन्न टिकटक र रिल छ र हामीलाई हेर्न पाइएको छ। त्यो पनि बन्द गरिदियो भने त यिनीहरूले जे देखाइदियो देख्नुपर्छ। यो गणतन्त्र हो, हामीले जे देखाउँछौँ त्यो देख, तिमीहरूले जे खिचेका छौ त्यो देखायो भने कारवाही गर्छु, बोल्न पाइन्छ भन्ने गणतन्त्र। हरे राम, त्यो टिकटकका भिडियो पनि पुरै अहिले त हटाइसकेको अवस्था देखिन्छ। गभर्नर नियुक्तिको असाधारण मोडमा पाण्डे र छेत्रीका लागि दुई ठुला पावर ब्रोकर बीच प्रतिस्पर्धा। यो रविन्द्र पाण्डे र राजेन्द्र छेत्री दुईटा मध्ये एउटा ल्याउने भयो। हेर्नु के दुईटै फेरि उही हुन्, उही हुन्, उही हुन्, खाए खाए खाए, मन्दिर मात्रै खादिए, अब त पुरै अर्थतन्त्र नै खाए। उमेर नागेका व्यक्तिलाई गभर्नर बनाउन मापदण्ड नै संशोधन, हिजो बेसी गरी बजारमा परेको असर यही हो भन्ने शीर्षकले लेखेको छ। यो क्लिकमाण्डुको समाचार थियो। 3 महिनादेखि ठप्प निगमको आन्तरिक उडान सुरु भएको रहेछ। 2 साताभित्र अर्को जहाज पनि उडाउने प्रयास भनेर यो समाचार पनि क्लिकमाण्डुमा लेखिएको छ। बल्ल घर जाने बेला बल्ल उडाउन थालेछन्। द्रुत मार्गमा हुनेछ 3वटा टोल नाका, सवारी साधन गुडाउँदा 400 देखि 2500 लाग्ने भनेर यो फास्ट ट्र्याकमा तराई मधेस, काठमाडौँ तराई मधेस द्रुत मार्गको फास्ट ट्र्याकको कुरो हो। 3 स्थानमा चाहिँ टोल नाका राख्ने तयारी गरिएको रहेछ। यो खबर क्लिकमाण्डुमा लेखिएको छ। हाउसिङ बिजनेसमा छिरे हाइड्रो व्यवसायी प्रधान 1.25 अर्ब लगानीमा मनमैजुमा 35वटा घर बनाउँदैछन्। यो ज्ञानलाल प्रधानको कुरो हो। 1.25 अर्बमा 35वटा घर बनाउँदै रहेछन्। अब हाउसिङ व्यवसायमा यता हाइड्रो बेचो, यता बुमबुम भनेर बेचो, अनि घर बनाएर नि बेचो, फेरि पैसा ल्यायो हाइड्रो बनायो। ज्ञानलाल प्रधानको पैसो कुरो। दुई भारतीय वायु सेवाले नेपालमा नियमित उडान गर्दैछन्, 6 वर्षपछि कमब्याक हुँदैछ स्पाइस जेट भनेर दुईवटा भारतीय वायु सेवा अब नेपालमा आउँदै रहेछन्। यो कुरा क्लिकमाण्डुमा गरिएको छ झन्डै 6-7 वर्षपछि।
पुटिनसँग किन रिसाए ट्रम्प, यो शीर्षकको खबर पनि क्लिक मान्नुमा छ। यो है रिसाएका हुन् कि नरिसाएका हुन् कि के हो, पढ्न चाहनुहुन्छ भने पढ्नु होला, मैले भनिदिने कहाँ भन्ने। 3 महिनामा 2,98,000 पर्यटक भित्रिए, कहाँबाट कति आए भनेर भनिएको छ। झन्डै अघिल्लो वर्षको मार्च र अहिलेको मार्च तुलना गर्दा झन्डै 5.1%ले घटेको रहेछ पर्यटक आगमन। यो समाचार पनि क्लिक मान्नुमा लेखिएको छ। अवैध कार्य गरिरहेको चौधरी ग्रुपलाई झड्का, चुन्डुङ्गा उत्खनन कार्य रोकिएपछि स्थानीयको सङ्घर्ष सफल भएको छ भनेर यो सत्ता र शक्तिको आडमा अवैध चुन्डुङ्गा खानी उत्खनन गर्दै आएको चौधरी ग्रुपलाई ठुलो झड्का लागेको छ। रोल्पाको रुन्टीगढी 6 खारा स्थित चुन्डुङ्गा खानी स्थानीयवासीको तीव्र विरोधपछि अहिले बन्द गरिएको छ भनेर भनिएको छ, जसले गर्दा चौधरी ग्रुपलाई असर पर्यो। यो बिमा पोस्टको खबर थियो। वर्ष दिनमा 10 स्टिल उद्योगको 17 अर्बको व्यापार खुम्चियो, 7 कम्पनी भने अर्ब क्लबमा कुनको वर्चस्व बढी छ भने जगदम्बा स्टिल, गोदावरी स्टिल्स, त्यस्तै श्री स्टिल्स अनि premier steel, Narayani steel, Goenka gold TMT bar अनि एमएसआई, त्यसपछि गएर कृष्ण स्टिल र सिद्धिलक्ष्मी स्टिलका कुराहरू चर्चा गरिएको छ। लोगोसहित कसको व्यापार कति छ, कसले के के गरे भन्ने चर्चा पनि यो समाचारमा छ। बिमा पोस्टकै खबर हो। हकप्रद घोषणा गर्दै मूल्य बढाउँदै कम्पनीहरू अहिले भएका चर्चा हिजो यो जिमाइलोले गरेको कहानी, यता हकप्रद घोषणा गर्ने उता मूल्य बढाउने, 100 रुपियाँमा बेचेका सेयर अहिले 2500 पुग्यो, राइट सेयर आउँछ भनेर लाएर को चाहिँ अन्तिममा डोरी खोज्ने हुन् भर छैन। बढ्न पाएको छैन किन घट्छ बजार, यो चाहिँ हिजो मेरो लगानी सेयर गफमा भएका विज्ञहरूको छलफल हो। बढ्न पाएको छैन किन घट्छ, घट्न पाएको छैन किन बढ्छ भन्ने दिन पनि चाँडै आउँदैछ। आजबाट कालिका सेक्युरिटिजले पनि नयाँ टिएमएसबाट सेवा दिन सुरु गर्यो, यसै साथ थप 3ले सुरु गर्दैछन् भन्ने कुरा हिजो यो नरेन्द्र सिजापतिले स्ट्याटस राख्नु भएको छ। प्रिय लगानीकर्ताहरू, आजदेखि हामीले नयाँ कारोबार प्रणालीको सुरुवात गरेका छौँ। सेयर ब्रोकर 46 को रूपमा तपाईँहरूको विश्वास र सहयोगको कदर गर्दै यो नयाँ कदम हामीले चालेका हौँ। प्रणालीले तपाईँहरूको अनुभव लगानीलाई थप सहज, सुरक्षित र प्रभावकारी बनाउने हाम्रो प्रतिबद्धता हो र सफल र समृद्ध लगानीको शुभकामना सहित कालिका सेक्युरिटिज प्रणाली सेयर ब्रोकर नम्बर 46 भनेर उहाँको स्ट्याटस पनि यसमा राखिएको रहेछ। सुभाष निरौलाले लेख्नुभएको हो, नयाँ टिएमएस गयो कालिका सेक्युरिटिजमा। अब इभी गाडीको चर्चा गरौँ। बीवाईडी एसिया प्यासिफिक 2025 डिलर कन्फरेन्समा प्रतिष्ठित पुरस्कारबाट सम्मानित भयो साइमेस इन्क। गाडी यति बेचो यति बेचो कि अहिले हरेक आँखा झिमिक्क एउटा बीवाईडीको इभी गाडी देखिन्छ, त्यही भएर अवार्ड पनि पाएछ। 46औं नम्बरको घर मलाई भनिदिनुहोस् है। ल ठिक छ, पैसा कमाऊ अनि किनौँला। भारतीय सहयोगमा निर्माण हुने 10 परियोजनाको समझदारी पत्रमा हस्ताक्षर, 62 करोड लागत भनेर यो भारतीय लगानी अब नेपालमा आउने हो। यता पिपिए खुल्या छ, उता कुलमान हिँड्या छ, अब त बुम भन्ने होला होइन। नयाँ वर्षमा घुमफिरमा निस्किने सोचमा हुनुहुन्छ, यी हुन सक्छन् उत्कृष्ट गन्तव्य। यदि नयाँ वर्षमा तपाईँ कतै जानुहुन्छ भने कहाँ कहाँ जान सकिन्छ भन्दा बन्दीपुरको धरमपानी एउटा ठाउँ हो। त्यसपछि अर्को ठाउँ छ, त्यहाँ कसरी पुग्ने भन्ने रहेछ। जेरीको चेर्दुङ डाँडा, यो पनि अर्को एउटा गन्तव्य हो र कसरी पुग्न सकिन्छ भन्ने कुरा पनि उल्लेख रहेछ। अर्को ठाउँ हो मुक्तिनाथ मन्दिर, त्यहाँ पनि कसरी जान सकिन्छ भन्ने कुराको चर्चा पनि छ। त्यस्तै अर्को ठाउँ छ कञ्चनजङ्घा बेस क्याम्प, यो पनि राम्रो ठाउँ हो र कसरी जान सकिन्छ भन्नेको चर्चा छ। अर्को अन्नपूर्ण बेस क्याम्प कसरी जान सकिन्छ र कहाँ पुग्न सकिन्छ भन्नेसम्म पनि यसमा छ। अर्को आमा याङ्री, यो आमा याङ्री पनि काठमाडौँबाट जम्मा 90 किलोमिटर टाढा रहेछ। अस्ति किन गयो भने त्यस्तो रहेछ कुरो। त्यसपछि गएर कसरी जाने भन्ने कुरा पनि छ। अर्को दुधकुण्ड ताल रहेछ, यो चाहिँ र कसरी जाने दुधकुण्ड ताल भन्नेको चर्चा पनि छ। ओहो, मनमोहक हिमाल हेर्न पाइने रहेछ। अर्को चितलाङ रहेछ नजिकै, कसरी जाने भन्नेको चर्चा छ। यो समाचार क्यापिटल नेपालमा राखेको छ। नयाँ वर्षमा घुम्न मन लाग्यो काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने यो ठाउँ त्यो ठाउँ उपयुक्त ठाउँ हो भन्ने कुरा आयो। 20 युनिटसम्म विद्युत खपत गर्ने परिवार गरिब बनेका छन्, कसरी पाउँछन् महसुलमा छुट भनेर गरिब परिवारलाई दिएको 20 युनिटसम्मको छुट कसरी दिन्छन् र 30 युनिटसम्म 50% छुट दिँदाखेरि कसरी क्यालकुलेसन हुन्छ भन्ने कुराको चर्चा यो पनि क्यापिटल नेपालले गरेको छ। भारतमा तीव्र गतिमा बढ्दैछ साइबर इन्सुरेन्सको माग, लगभग सबै पुराना ग्राहकले गरे नवीकरण भनेर साइबर इन्सुरेन्सको माग बढेको रहेछ भारतमा। अब नेपालमा पनि यो पोलिसी आउला, यो खबर इन्सुरेन्स खबरमा छ। गभर्नर नियुक्तिमा नयाँ ट्विस्ट देखियो, योग्यहरू अहिले सबै अयोग्य बने, रातारात बदलियो मापदण्ड 2073। आफूलाई चाहियो जति बेला चाहियो, जस्तोलाई चाहियो, जसलाई चाहियो त्यति नै बेला त्यसै गरी नियम कानुन नियमावली विनियमावली सब संशोधन गरेर आफू अनुकूलका मान्छे भर्ना गर्ने कानुन बनाउनेले बेलालाई चाहिँ गणतन्त्र भनिन्छ भनौँ भने फरक पर्ला कि नपर्ला? यो प्रश्न हिजो आज सबैको मनमा देखिन्छ। बिचौलियाको सेटिङमा 1 खर्बको कम्पनी खोल्दै सरकार, राष्ट्र ब्याङ्कको नोट अफ डिसेन्ट, यो खबर राष्ट्र ब्याङ्कको नोट अफ डिसेन्ट, ल यो खबर पनि सिंहदरबार पोस्टमा छ, बाँकी हेर्नु होला। अब अन्तिम अन्तिम भइसक्यो, ढिलो भइसक्यो। त्रैमासिक जिडिपीको रिपोर्टले बजेट बनाइरहेको अर्थको टिम भने अहिले हौसित भएको छ र हौसला बढेको महसुस गरेको छ भन्ने समाचार बिजनेस न्युजमा आएको छ। जुन अस्ति जिडिपी बढेको नेपालको स्थिति भनेर समाचार आएपछि अहिले बजेट बनाउने टोली चाहिँ बुरुको उफ्रिया छ भन्ने कुरा आयो। योग्यता कि स्वार्थ, गभर्नर नियुक्तिको अघि नै संशोधनले गर्यो शङ्का बढायो भन्ने शीर्षकको समाचार छ। यो खबर अर्थ संसारको हो। आज सबैतिर यो गभर्नरको समाचार छ, कहीँ सम्पादकीय रूपमा, कहीँ लेखको रूपमा, कहीँ समाचारको रूपमा। राष्ट्र ब्याङ्कको कडा निगरानीमा रहेको वित्तीय संस्थाको अवस्थामा देखिएन सुधार, केही संस्थाको खराब कर्जा अझै 40% माथि छ। अर्को गभर्नर आएपछि प्याट्ट तल चबिलाउने हो कि डर छ। हितेन्द्र र कुलमानको रिट हेर्दा हेर्दैमा परेको छ भनेर हिजो पनि फैसला भएन छ, हेर्दा हेर्दैमा परेको छ। एक खबर लगानी न्युजतिर रहेको छ। यसपछि अर्को खबरतिर लागौँ। विनोद चौधरीको बढ्यो सम्पत्ति यस्तो छ, 8 वर्षको सम्पत्तिको उतार चढाव भनेर विनोद चौधरीको फोर्ब्सले निकालेको डेटा रहेछ, यो खबर आएको छ र उतार चढाव भएर पनि सम्पत्ति अहिले बढेको छ भन्ने चर्चा लगानी न्युजले गरेको छ। ऊर्जा मन्त्रालयको हटलाइन मार्फत मासिक 2000 गुनासा दर्ता हुन्छन्, तत्काल सम्बोधन भए पछि सन्तुष्ट बन्दैछन् अहिले सेवाग्राही भनेर भनिएको छ। ऊर्जा मन्त्रालयको हटलाइनमा 2000 गुनासा मासिक रूपमा दर्ता छन् र ती चाहिँ तत्काल सम्बोधन भएपछि सन्तुष्ट ग्राहकहरू अहिले बढ्दैछन् भन्ने समाचार पनि यो ऊर्जा खबरको समाचार हो। अब समाचार पत्र दैनिक पनि आयो कि आएन थाहा छैन, त्योभन्दा अगाडि त कान्तिपुर दैनिक आएछ धेरै पछि, ल कान्तिपुर हेरिहाल्नु। अब 61 दिने हिउँदे अधिवेशनमा 25 दिन चल्दा 27वटा जम्मा बैठक बसे, 10 विधेयक पारित, 13वटा अलपत्र छन् भनेर समाचार गरी राखिएको छ पहिलो पृष्ठमा। सुशासन प्रबन्धन र सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाली संशोधन लगायतका ऐनहरू पारित भएका कुराहरू छन्, गर्न नसकेका र अलपत्र विधेयकहरू त 13वटा छन्। ल हेर्नुहोस्। बिस्मिटेक साइडलाइनमा मोदीसँग भेट अनिश्चित छ अझै पनि भनिएको छ। यो थाइल्यान्डमा नेपाली प्रधानमन्त्री ओलीको औपचारिक भ्रमणको कुरो हो। हिजो ब्याङ्कक पुगेर त्यहाँका उप प्रधानमन्त्रीले स्वागत गरेको कुरो छ। काठमाडौँको वायु गुणस्तर निकै अस्वस्थ बनेको कुरा कान्तिपुरले पनि पहिलो पृष्ठमा लेखेको छ। लक्ष्मी बर्देवाकी आमा भन्ने शीर्षकमा आमाका दुःखका काँडा निकाल्न चाहन्छन् लक्ष्मी बर्देवा भनेर आमा छोरीहरूको फोटोसहित यो खबर कान्तिपुरको भित्री पृष्ठमा छ। यसपछि जाउँ अर्को पृष्ठतिर, बर्बाद बसन्तको बिलौना भन्ने शीर्षकमा सिकेलालले अहिलेको यो गणतन्त्रको बिलौना तीनटा पार्टीका नेता एकै ठाउँमा बसेर स्केच छ यो फोटो। पोखरा विमानस्थलमा अवतरण गरेको आशाको किरण भन्ने शीर्षकमा सम्पादकीय रहेछ। त्यस्तै सहकारीका दशा र दिशा भन्ने शीर्षकमा बाबुल खनालको लेख छ भने विद्रोही नायक भन्ने शीर्षकमा रामकृष्ण भण्डारीको पनि लेख रहेछ। छोरीहरूका नाममा भन्ने शीर्षकमा गायत्री लम्सालले पनि लेख लेख्नु भएको छ। त्यस्तै जाउँ अरू, ट्रम्प तेस्रो पटक पनि राष्ट्रपति बन्न सम्भव छ भनेर भनिन्छ, त्यहाँको कानुनले दिन्छ, किनभने एक वर्ष ग्याप रहेपछि पाइन्छ भन्ने कुरो छ। गुजरातको पटका उद्योगमा आगलागी भएको छ र विस्फोटमा 18 जनाको मृत्यु भएको छ भन्ने समाचार पनि रहेछ। मलेसियामा ग्यास पाइपलाइन विस्फोट भएको कुरा र 112 जना घाइते भएको कुरा पनि अर्थ वाणिज्यमा छ। 6 वर्षमा चारवटै मात्रै औद्योगिक ग्रामहरू सञ्चालनमा आएका छन्। अब प्राइभेट सेक्टरले पनि औद्योगिक ग्राम सञ्चालन गर्न पाउने भन्ने समाचारहरू अहिले कान्तिपुर दैनिकको भित्री पृष्ठमा छ। शेयर ब्रोकर सङ्ख्या घटाउने रणनीतिमा अहिले धितोपत्र बोर्ड छ, मर्जर निर्देशिका जारी भइसक्यो भन्ने समाचार छ। अब अस्ति बल्ल बल्ल लडेर ब्रोकर लाइसेन्स ल्यायो भन्दा पहिले मर्ज गरिदिए भए हुन्थ्यो। अब अहिले बल्ल बल्ल लाइसेन्स दिएपछि फेरि म भन्छन् जहाँ अब 20 करोड त्यो अरबको पोर्टफोलियो भएका ब्रोकर 20 करोडको पुँजी बनाउन किन नसक्या। लुम्बिनीका 6 जिल्लालाई पूर्ण विद्युतीकरण क्षेत्र घोषणा गरिँदैछ भन्ने समाचार पनि रहेछ अर्थवाणिज्यतिर। अब अझै अगाडि बढौँ। मन्त्रीहरूको विधेयकमा आफ्नो भूमिका, योग्यता र क्षमता प्रदर्शन गर्नुपर्छ भन्ने महेश बर्तौलाको भनाइ पनि राखिएको समाचार रहेछ। अब यसपछि लखनऊमा पन्जाबको रवाफ भनेर यो आइपिएलको समाचारसँगै आजको लागि कान्तिपुर दैनिक पनि यति नै। अब जाउँ कान्तिपुर राष्ट्र ब्याङ्कको डेटा हेरौँ। राष्ट्र ब्याङ्कको डेटामा 27 र 28 तारिकको आएको रहेछ। आज 2 तारिक हो। 28 तारिकको डेटामा 6789 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6063, अदर व्यापारी टोटल डिपोजिट हेर्दा 726 छ। टोटल ल्यान्डिङ 5465 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4851, अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 614 छ। सिडी रेसियो 79.25, अन्तर्ब्याङ्क ब्याजदर 3 रहेको छ। डिपोजिट पनि बिस्तारै बढ्दै गएको देखियो भने लगानी पनि बिस्तारै बढ्दै गएको देखियो। सिडी रेसियो त लगभग जहाँको त्यहीँ छ, दुईटै बढेपछि। अब यसपछि हामी जान्छौँ आजको प्रेरक प्रसङ्ग। प्रेरक प्रसङ्गको शीर्षक छ असफलता अन्त्य होइन अवसर हो भन्ने शीर्षकको। असफलता अन्त्य होइन अवसर। इतिहासकै महान हेभीवेट बक्सर मध्ये एक माइक टाइसनको सङ्घर्ष कठिन र सङ्घर्ष अनि अवरोध पार गर्दै हासिल गरेको सफलता अनुकरणीय छ। सन् 1966मा ब्रुकलिनमा जन्मिएका टाइसनलाई 2 वर्षको उमेरमा उनका बुबाले त्यागे, जसले गर्दा उनको परिवारलाई आर्थिक सङ्कटमा पार्यो र उनी उच्च अपराध दर रहेको ब्राउन्सलिनमा बसाइ सर्न बाध्य भएका थिए। सानै उमेरमा आपराधिक गिरोहमा संलग्न भई 13 वर्ष पुग्दा उनी 30 पटक पक्राउ परिसकेका थिए। सुधार गृह पुग्दा उनको भेट परामर्शदाता बब स्टेवार्डसँग भएको थियो। उनको अद्वितीय शारीरिक क्षमता पहिचान गरेर उनलाई बक्सिङमा लाग्न प्रेरित गरियो। शैक्षिक रूपमा कमजोर टाइसनले बक्सिङप्रति गहिरो रुचि राखे। स्टेवार्डले उनलाई प्रसिद्ध प्रशिक्षक कुस डिबाओसँग भेट गराए, जसले उनको असीमित सम्भावना देखेर कठोर तालिम दिन थाले। तर त्यसै बेला आमाको निधनले टाइसनलाई गहिरो मानसिक आघात दियो। त्यसपछि क्रुद्ध र उद्दण्ड बने र विद्यालयबाट निष्कासित पनि भए। यद्यपि उनले आफैलाई सम्हाल्दै पुनः अभ्यास सुरु गरे। ओलम्पिक छनौटमा असफल भएपछि उनले 18 वर्षको उमेरमा पेशेवर बक्सिङ सुरु गरे। उनको पहिलो खेल पहिलो राउन्डमै जितिएको थियो। उनको अद्भुत शक्ति र तीव्र गतिले उनलाई आइरन माइक टाइसनको उपनाम दियो। उनको यात्रा शानदार देखिए पनि प्रशिक्षक डियामाओटोले को निधनले उनलाई ठूलो मानसिक झड्का दियो। धेरैले उनलाई फेरि असफल हुने आशंका गरे, तर उनले हार मानेनन् र निरन्तर अभ्यास गरिरहे। उनले अपराजित रहँदै सन् 1986मा मात्र 20 वर्षको उमेरमा विश्व हेभीवेट च्याम्पियनसिप पनि जिते। टाइसनको सफलताले दृढ इच्छा शक्ति र मेहनतले जीवनको जुनसुकै चुनौती पनि जित्न सकिन्छ भन्ने देखाउँछ। आमाको सम्झनामा प्रेरित भएर र आफ्नो प्रशिक्षकको सपना पूरा गर्न उनले कठिनाइलाई नै आफ्नो लक्ष्य प्राप्तिको साधन बनाएका थिए। उनको यो कथाले हामीलाई असफलता अन्त्य होइन बरु अवसर हो भन्ने र जहाँ सङ्घर्षले सफलता निम्त्याउँछ भन्ने हामीलाई सम्झाउँछ भनेर यो आजको प्रेरक प्रसङ्ग लेखिएको थियो नयाँ पत्रिका दैनिक। अब लागौँ आजको अन्तिम भागको रूपमा रहेको कविवरको कवितातिर। कविहरूको कविता अहिले आएको छैन, हिजोकै पढ्नुपर्ने हो। बासी गणतन्त्रवादीले गणतन्त्र फाल्न खोज्छन्, राजावादीले गणतन्त्र जोगाइदिन्छन्। गणतन्त्रवादीले गणतन्त्र फाल्न खोज्छन्, राजावादीले गणतन्त्र जोगाइदिन्छन्। क्या मिलेको छ जोडी, चोर चोर जुम्लिया भाइ, देश लुटेलाई फुलका माला, हतगडी दुईटा सुन्तला लुट्नेलाई जनता नामका हामी जन्मेको दिनदेखि मर्ने दिनसम्म केवल ताली बजाएको बजाई भनेर यो तीनवटा अलिकति फरक शैलीमा लेख्नुभएको कविता थियो। आजको लागि आएन। नयाँ कुरा भन्दै लागौँ। अब आजको सङ्कलित सम्पूर्ण सामग्रीहरू मैले सकेँ।